फाइनली बुलेट 350 को उपर। हेल्पर भाइ, कस्तो थियो?
पुरा बवाल थियो, ढम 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 मार्दै थियो।
फाइनली कमेन्ट गर्नु यो भिडियो भनेको गाइज कस्तो लागेको होला। फाइनली गाइज काका ग्यारेज कमेन्ट गर्नु गाइज। गाइज NS 200 यसमा समस्या के छ फाइनली म सेयर गर्दैछु, पुरा फुल भिडियो हेर्नु होला। ल गाइज हेर्नु, स्टार्ट पनि मजाले हुन्छ, समस्या के छ सेयर गर्दैछु। ल स्टार्ट भयो मजाले, यहाँ हेर्नु गाइज सोलोमा पनि मजाले बसेछ। यसमा समस्या के छ, जतिको एक्सेलेरेटर लिनुपर्छ एकदम भिर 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 गर्छ। यो हेर्नु, यो कौना कारण चाहिँ भएछ गाइज, फाइनली म सेयर गर्दैछु, हजुर सबैलाई पनि थाहा होला त गाइज। फाइनली कमेन्ट गर्नु त गाइज। NS 200 मा सोलोमा एकदम राम्रो छ। कस्तो पर्केर समस्या भनेको के छ मेन कुरा गाइज हेर्नु, यसमा जे हुन्छ फायरिङ आउनुपर्छ, फायरिङै पुगेको छैन। यहाँ हेर्नु त, यहाँ हेर्नु भाइ बेटार त अलिअलि, यहाँ हेर्नु फायरिङै पुगेको यहाँ हेर्नु भएन, फायरिङ पुगेन, फायरिङ नपुगेपछि बल्ल यस्तो समस्या छ गाइज। अरू यो बाइकमा केही समस्या छैन। फाइनली इग्निसन कोइल हालेपछि समस्या सल्भ हुन्छ। कस्तो लागेको होला गाइज कमेन्ट गर्नु। फाइनली काका ग्यारेज हाल्दैछ। यो मोबिल फिल्टरको भित्रपट्टिको हालत हो गाइज। NS 160 सीसीमा फाइनली समस्या के आएछ म सेयर गर्दैछु। ल गाइज स्टार्टअप बन्द भयो, के को कारणले चाहिँ बन्द भएछ, किन खास बन्द भएछ सबै सेयर गर्छु गाइज, पुरा फुल भिडियो हेर्नु होला। ल भाइ यो निकाल्दा हेल्पर भाइ, भाइले निकाल्दैछ। ओहो हो, यहाँ पारा देखाइदिनु त। ओरे भाइ यो समात त भाइ। गाइज हेर्नु त, ओहो हो, यस्तो जे हुन्छ घोट्नै घोटेछ त। यो हेर्नु त पुरा पिस्टनलाई पनि घोटेछ, कनेक्टरलाई पनि घोटेछ। यो हेर्नु भएन, यो हेर्नु त गाइज। ल गाइज अर्को चेम्बरमा त हेर्नु भएन कतिको स्थिति कमजोर भएछ, पुरा जे हुन्छ फलामको भाग घोटेर पुरा स्थिति कमजोर गरेछ गाइज। अर्को भने गाइज यसलाई भनिन्छ बडी बैलेन्सर गाइज। यो भनेको हेर्नु गाइज सबैसे सुरुमा गाइज यसको हालत हेर्नु त गाइज, यो मोबिल फिल्टरको भित्रपट्टिको हालत, ओहो हो, यसरी गाइज घोटेर पुरा स्थिति कमजोर गरेछ गाइज। हेर्नु त, हेर्नु भएन गाइज कस्तो घोट्नै घोटेछ यार। त यो थाहा छ किन भएछ, यो यसमा जे हुन्छ मोबिल जे हुन्छ कस्टमर सरले बेला बेलामा चेकअप गराएन, बेला बेलामा हालेन, यसका कारण चाहिँ गाइज यस्तो समस्या आएछ, बुझ्नुभयो गाइज। उयो त हजुरहरूको पनि बाइक हुन्छ, मोबिल सोबिल चेकअप गराउनुपर्छ, मोबिल सोबिल समय टेबल चाहिँ जे हुन्छ हाल्नुपर्छ, नहालेपछि के हुन्छ यो पुरा घोटिसकेछ गाइज। हेर्नु त यस्तो घोट्नै घोटिसकेछ, त कहाँबाट काम गर्छ, पुरा घोटेर स्थिति कमजोर गरेछ। बाइसमा त के भयो गियरको पार्टको जग्गा गाइज। ल गाइज फाइनली यसको काम अब हुँदैछ।